हिजो मात्रै अशोक दर्जीलाई, बालगायक अशोक दर्जीलाई हातपात भएको छ।
आमा लड्नु होला।
अब त्यस्ता व्यक्तिलाई कस्तो किसिमको कारबाही हुन्छ?
अब यस्तो, अब कानुन बमोजिम जे गर्नुपर्ने हो कानुनले गर्ने हो, कानुनले गर्ने हो, जे गर्नुपर्छ कानुनले कारबाही गर्छ। ल हस्, ल thank you.
यो वर्ष हाम्रो लक्ष्य राखेरै काम गर्ने शैलीमा हामी भएको कारणले गर्दा चिन्ता नमान्नुहोस्, धन्दा नमान्नुहोस्, छिट्टै हुन्छ।
विभिन्न समयमा गाँठो परेर रहेका ती कानुनहरू पनि यहाँको पालामा फुस्किन्छ मन्त्रीज्यू। त्यसो भए
यो पालि त्यही भएर नै कानुन सुधार वर्ष घोषणा गरेको। कानुन सुधार वर्ष घोषणा गर्नुपर्ने अरू कुनै कारणै थिएन नि। वर्षौँदेखि जे जति हामीले व्यथितिहरू भोगिराखेका छौँ, जे जति समस्याहरू भोगिराखेका छौँ, नेताले उद्देश्य मात्रै राखेर हुँदैन नि त। नेतृत्वले म यसो गर्छु मात्रै भनेर पनि हुँदैन। कहिले कहिले आफ्नो सोच छ राम्रो गरौँ भन्ने चाहिँ लागिराखेको हुन्छ, तर त्यसलाई चाहिँ वातावरण दिने खालको कानुन बनेन भनेदेखि त बिना कानुन केही गर्न सकिँदैन। त्यही भएर पहिलो आधारशिला चाहिँ कानुन निर्माण हो र यो वर्षलाई चाहिँ कानुन सुधार वर्ष, निर्माण वर्ष भनेर घोषणा गरेका छौँ, ताकि कुनै पनि कानुनहरू चाहिँ बाधा नबनुन्। काम गर्दै जाँदाखेरि कुनै कानुन चाहिँ बाधा बन्यो भन्ने महसुस हुने बित्तिकै त्यसलाई हामीले संशोधनको प्रक्रियामा हालेर तुरुन्तै संसदमा टेबल गर्ने जमर्को गर्छौँ भन्ने हो।
मन्त्रीज्यू, जस्तो अघिल्ला सरकारहरूले पनि यस्ता मुद्दाहरू उठाइरहेका थियो र ती मुद्दाहरू चाहिँ सीमितमा मात्रै रहन्थे र यो जुन यहाँले वर्ष घोषणा गर्नुभयो कानुनको, यस्तोमा मात्रै रहन्थ्यो।
मेरो होइन यस्तो, मेरो उहाँहरूको कार्यशैलीप्रति केही पनि आलोचना छैन, किनभने हिजो उहाँहरूले जे जति गर्नुभयो उहाँहरूको आफ्नो क्षमताले गर्नुभयो, इमान्दारीपूर्वक गर्नुभयो भनेर ग्रहण गरौँ।
अब अहिलेको सरकारले
खालि के हो भनेदेखि जुन गतिमा हामीले विकास प्राप्त गर्न खोजेका छौँ, जुन गतिमा नेपाली जनताले समृद्धि प्राप्त गर्न चाहेको छ, त्यो गतिमा भएन भन्ने कुरा त हो नि। हामीलाई छिटो चाहिएको छ। अब त्यो छिटो गर्नको लागि चाहिँ के के समस्या छन् बाटोमा, त्यो समस्याहरूलाई समाधान गर्दै जानु पर्यो। त्यसको लागि चाहिँ कानुन पहिला चाहिँ एकदम रास्ता क्लियर गर्ने कानुन बनाउनु पर्यो नि, त्यति हो मात्रै हो।
जस्तो मन्त्रीज्यू।
कार्यक्रम नै गर्ने हिसाबले चाहिँ सायद पहिलो भेट होला चुनाव पछाडि। आज सोमबारको दिन, भगवान शिवजीको दिन, काम पनि थियो, तर अब माडीको मायाले यति तान्यो कि अब म नआउनै सकिनँ। अब यहाँबाट तुरुन्तै म फर्किहाल्नु पर्नेछ, काम पनि भ्याउनु पर्यो, किनभने धर्म भनेको चाहिँ आफ्नो कर्म धारण गर्ने हो नि त। सबैले आफ्नो जे कर्म छ त्यो कर्म चाहिँ निभाउनु धर्म हो। अनि मेरो जे कर्म हो त्यो जुन जिम्मा तपाईँहरूले लगाउनु भएको छ त्यो काम चाहिँ इमान्दारीपूर्वक गर्नु चाहिँ मेरो धर्म हो भन्ने मैले ठानेको छु। अब यहाँबाट फर्किए लगत्तै मेरा कामहरू छन्, ती कामहरू आजै सम्पन्न गर्नुपर्ने भएको कारणले छोटो कार्यक्रमलाई छुट्याएर यहाँहरूसँग पनि कुरा राखेर यता पनि तपाईँहरूसँग पनि भेट हुने, भगवानको यत्रो यहाँ त विराजमान हुनुहुन्छ नि त भगवान, यस्तो हामीले धार्मिक अनुष्ठान गर्दैछौँ, यो ठाउँमा भगवानसँग पनि भेट हुने, तपाईँहरूसँग पनि भेट हुने, त्यहाँ काम पनि सकिने भएपछि आजको यो आउने मौका जुर्यो। यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः कोटी कोटी मेरो नमस्कार म भन्न चाहन्छु। अब अरू त मैले धेरै के भनौँ, यो धार्मिक अनुष्ठान कार्यक्रममा धेरै राजनीतिक कुराहरू छिराउन पनि त्यति मलाई मन लाग्दैन। मैले भनिहालेँ, धार्मिक मानिसहरूको मनमा चाहिँ एउटा आस्था हुन्छ। आस्थाले चाहिँ मान्छेलाई त्यो निराशाको बिचमा पनि आशा जगाइराख्नको लागि भूमिका खेलिराखेका हुन्छ। अहिले यसो हेऱ्यो भनेदेखि यो पनि भएन, त्यो पनि भएन, ऊ पनि भएन भन्ने खालको समाजमा नैराश्यता देखिन्छ। आस्तिक मान्छेले चाहिँ हुन्छ नि, एक दिन बन्छ नि, बन्दैछ नि भन्ने कुरा गर्छ। अब आस्था नै नभएको मानिसले चाहिँ अब जता पनि नैराश्यता देखेर समाजमा नकारात्मकता फैलाइराखेका हुन्छ। समाजमा हेर्नुभयो भनेदेखि कोही भेट्दाखेरि हाँसेर बोल्नुभयो, मिठो बोल्नुभयो, आफ्ना कुरा चित्तै नबुझे पनि तपाईँसँग त मेरो कुरा ठिकै छ, तर यति एउटा कुरा चाहिँ अलिक गुनासो छ भनेर राम्रैसँग पनि तपाईँले भन्न सक्नुहुन्छ। तर त्यही विषयमा तपाईँले यस्तो गर्नुभयो भनेर चर्को स्वर गरेर पनि भन्नुहुन्छ। तपाईँले कुन मन पराउनुहुन्छ? पक्कै पनि मिठै स्वर गरेको मन पराउनुहुन्छ। अनि त्यो चर्को स्वर गर्ने मान्छेलाई तपाईँलाई दोस्रोचोटि भेट्न मन लाग्दैन। समाज यसरी नै चलिराखेको हुन्छ। हामीले जे दिन्छौँ त्यसरी नै हाम्रो समाज चलिराखेको हुन्छ। सकेसम्म हामीले सकारात्मक ऊर्जाले समाजलाई बाँडौँ, जोडौँ, अनि समाज राम्रोसँग चल्दछ। अनि केही कुराले मान्छेलाई खान्छ, केही कुराले मान्छेलाई सिद्ध्याउँछ भने त्यो नकारात्मक ऊर्जाले सिद्ध्याउँछ। यसो सम्झिनुहोस् त, तपाईँलाई रिस उठेको दिनमा दिन पुरै बिग्रियो जस्तो लाग्छ, परिवारसँग पनि झगडा पर्छ, घरमा पनि कुरा बिग्रिन्छ, समाजमा छिमेकीसँग पनि कुरा बिग्रिन्छ, सबै कुरा बिग्रिन्छ। केले भन्दा त्यो नकारात्मक ऊर्जाले हो। अनि सम्झिनुहोस् त, तपाईँ मुस्कुराउनु भएको दिन दुःख त कसलाई छैन र? दुःख नभएको ठाउँ कहाँ होला, दुःख नभएको मान्छे को होला? तर दुःखै भए पनि तपाईँ मुस्कुराएर हिँडेको दिनमा सबै कुरा फेरि ठिकठाकै छ जस्तो लाग्छ। भनेपछि जे कुरा हामीले मनमा लिएर हिँड्छौँ त्यही कुराले हामीलाई समाजमा डोर्याउने हो, यो पृथ्वीमा डोर्याउने हो। अनि अब शिव भगवानको यो हामी अनुष्ठान गर्दैछौँ, यत्रो ठुलो चाहिँ हाम्रो महायज्ञ हुँदैछ। यहाँ तपाईँहरूले सिक्नुपर्ने कुरा पनि शिव भगवान भनेको कुनै आकृति आएर तपाईँलाई देखाउनुहुन्न। भगवानको कुनै आकृति, शिव भगवानको आकृति नै छैन, निराकार हुनुहुन्छ। त्यही भएर भनिन्छ नि निराकार भनेर, आकारै छैन। तर यी कतै तपाईँ हाम्रै माझमै हुनुहुन्छ। त्यो केमा हुनुहुन्छ त भन्दा हाम्रो कर्ममा हुनुहुन्छ। भगवान खोज्नको लागि हामीले भगवानको मन्दिरमा गएर फुल चढाउँछौँ, जल अर्पण गर्छौँ, नमस्कार गर्छौँ। तर जाँदै गर्दाखेरि मन्दिरमा फुल चढाउन जाँदै गर्दा त्यो श्रद्धाको एकदम राम्रो उच्चतम प्रतीक हो। तर सँगसँगै फुल चढाउँदै गर्दा भगवानले त हामीसँग हाम्रो करुणा पनि अपेक्षा गर्नुभएको हुन्छ, हाम्रो हृदयको अन्तस्करणबाट आएको पवित्र भाव पनि अपेक्षा गर्नुभएको हुन्छ। मन्दिरमा गएर फुल चाहिँ चढाउने, तर मन्दिरबाट निस्किसकेपछि बाहिर आएर चाहिँ रिस रोदन गर्ने, एकदम नचाहिने कुराहरू सोच्ने भयो भनेदेखि त्यहाँ भगवान्ले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्न। भगवान्ले केही कुरामा आशीर्वाद दिनुहुन्छ भने सच्चा कर्ममा आशीर्वाद दिनुहुन्छ, राम्रो कर्ममा आशीर्वाद दिनुहुन्छ। त्यसकारणले भगवान तपाईँ हाम्रै हृदयमा हुनुहुन्छ। समाजमा यस्ता हाम्रा धार्मिक अनुष्ठान कार्यक्रमहरूले, मठ मन्दिर बनाउने यो अभियानले यसो हेर्दाखेरि यो त भौतिक जीवनको हो नि भने जस्तो पनि लाग्ला। तर हेर्नुहोस्, आज यही अनुष्ठान भएको कारणले गर्दाखेरि तपाईँ हामी जोडिने मौका पायौँ नि। चुनावले जिताएर पठाउनु भएको थियो, काम त मैले गर्छु, 5 वर्ष ढुक्कै काम गर्छु, तर तपाईँ हाम्रो भेट त फेरि यही भगवान्को अनुष्ठानले जुराइदिएको। त्यस कारणले यस्ता कार्यक्रमहरू भगवान्ले हामीलाई चाहिँ बोलाएर विभिन्न माध्यमबाट भेट गराएर आफ्ना कुराहरू साटफेर गर्ने, ऊर्जाहरू बाँड्ने मौका दिनुहुन्छ। यो पनि राम्रो मौका हो। अब यो मौकालाई चाहिँ यहाँ अब धेरै पण्डितज्यूले पनि भनिसक्नुभयो, यहाँ हाम्रो कति मिठो बोल्नु हुँदो रहेछ हाम्रो उद्घोषक साथी थापाजी होइन, स्वदेश एफएममा काम गर्नु हुँदो रहेछ, कति मिठो हृदयबाट आफ्नो ठाउँबाट भूमिका खेलौँ भन्ने मेरो तपाईँहरूसँग आग्रह हो। अब यति उति भन्ने कुरा छैन, यहाँ धेर थोरको कुरा पनि आयो, धेर थोरको कुरै भएन नि, आफ्नो गच्छे अनुसारले आफूले गर्ने हो। एउटा अब थोरै जोडी पनि हालौँ, एउटा मान्छेसँग चाहिँ लाख रुपियाँ रहेछ, लाख रुपियाँ हुनेले 10,000 रुपियाँ चाहिँ दान गरेछ। अनि फेरि अर्को मान्छे रहेछ, उसँग जम्मा 100 रुपियाँ रहेछ, 100 रुपियाँ हुने मान्छेले 100 रुपियाँ नै दान गरेछ। अब भन्नुहोस् को ठुलो, लाख हुनेले 10,000 दिने ठुलो कि 100 हुनेले 100 दिने ठुलो? अब यो प्रसङ्ग मैले केमा जोड्न खोजेको भने दानको कुनै मूल्य हुँदैन, दान भन्दा हृदयले दिने हो, सानो ठुलो पनि हुँदैन। भाव चाहिँ तपाईँले आफ्नो सबै ऊर्जा शक्ति सबै लगाएर यसलाई सफल पारौँ भनेर त्यो भाव तपाईँले दिनुभयो भने त्यो ठुलो हो, भगवान्ले त्यो कुरा हेर्नुहुन्छ। त्यस कारणले दान द्रव्यको मूल्य हुँदैन, दान द्रव्यमा आफ्नो आत्मशुद्धि गरेर हृदयले सक्यो जति आफूले कर्म गर्ने हो। यहाँ अब अक्षय कोष पनि स्थापना गर्ने, मन्दिर बनाउने भनेर भन्नुभएको छ। धार्मिक कार्यक्रमहरूमा फेरि यो चाहिँ मान्छेको भावनाले गर्ने, श्रद्धाले गर्ने, श्रद्धाले जोड्ने भएको कारणले गर्दाखेरि समाजले नै बनाउने हो, तपाईँ हामीले नै गरौँ। आफूले जति सकिन्छ जसरी सकिन्छ यसलाई सफल बनाउनको लागि भूमिका खेलौँ। र समाजमा चाहिँ धर्म गर्ने हो भनेदेखि फेरि मन्दिर सँगसँगै हामीले हाम्रा आचरणहरू पनि सुधार गर्नुपर्छ, समाजमा सकारात्मकता पनि फैलाउनुपर्छ। समाजमा देखेका हरेक मान्छेहरूलाई आफूभन्दा दुर्बल छ, आफूभन्दा अलिकति निर्बल छ भनेदेखि त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने, करुणा भाव जाग्ने किसिमको कामहरू गर्ने गर्नुभयो भने भगवान त्यही हुनुहुन्छ। तपाईँ हाम्रो वरिपरि नदेखिन सक्नुहुन्छ, तर यी वरिपरि हुनुहुन्छ। हामीले कहिले कहिले लाग्छ नि जीवनमा तपाईँ हाम्रो घटनाहरू धेरै भएको छ, कहिले कहिले ओहो मलाई त आज कस्तोसँग चाहिँ म बाँचेँ, एउटा मान्छेले मलाई यसरी बचायो भन्ने त्यस्ता कति घटनाक्रमहरू छन् नि। अब यो जङ्गलको ठाउँ छ, यहाँ पनि तपाईँहरूले कति धेरै त्यस्ता घटनाहरू भोग्नु भएको होला। हामीले चिन्दै नचिनेको मान्छेले पनि कहिले कहिले हामीलाई जोगाइराखेको हुन्छ, बचाइराखेको हुन्छ। त्यस्तो किन हुन्छ होला? कोही चिन्दै नचिनेको मान्छेले जोगाउने किन हुन्छ होला? चिन्दै नचिनेको मान्छेको माध्यमद्वारा भगवान्ले हामीलाई जोगाएको, भगवान हाम्रै वरिपरि हुनुहुन्छ। हाम्रा हरेक कर्मलाई भगवान्ले आफ्नो दृष्टि राखिराख्नु भएको हुन्छ। हामीले कसैलाई ढाँट्यौँ भन्नै पर्दैन नि। यसो समाजमा हेर्दा कहिले कहिले राजनीतिमा धेरै हुन्छ, समाजमा पनि धेरै हुन्छ, त्यो कहिले कहिले नकारात्मक ऊर्जा भरेको ठाउँमा पनि धेरै हुन्छ। यसो हेर्दा त तिनीहरूलाई मैले झुक्क्याइहालेँ नि भन्ने खालको पनि मानिसहरूको कहिले कहिले प्रवृत्ति हुन्छ। मान्छेलाई झुक्क्याए पनि भगवान्लाई कसैले झुक्क्याउन सक्दैन। जसले इमान्दार कर्म गर्छ, जो सत्य छ, जसले कहिले जीवनमा सत्यको साथ छोडेको छैन, त्यो मान्छेले जीवनमा कहिले पनि हार्दैन। यति कुरा हामी ढुक्क भएर हिँड्यौँ भने जीवन सफल हुन्छ। यस कारणले अब मैले अरू धेरै कुरा भनिनँ, पण्डितज्यूलाई नै बाँकी छोड्छु। भोलिबाट तपाईँहरूको यो धार्मिक अनुष्ठान कार्यक्रमलाई एकदम सफल बनाउने माडी जिल्ला हो, माडी नगरपालिका हो। माडी नगरपालिका चाहिँ अब चितवन जिल्लाको शान पनि हो। यसो हेर्दा पहिला पहिला माडीमा म चुनावको बेला आएको बेलामा कति धेरै तपाईँहरूले पानी मान्छे जस्तै चाहिँ व्यवहार भएको छैन भन्ने खालको गुनासोहरू पनि सुन्थेँ। माडी साँच्चीकै निकै उत्कृष्ट ठाउँ छ, माडी साँच्चीकै उत्कृष्ट ठाउँ छ। यसो हेर्दाखेरि भूपरिवेष्टित देशको राष्ट्रिय निकुञ्ज परिवेष्टित ठाउँ हो यो। ठ्याक्कै हेर्दा वरिपरि राष्ट्रिय निकुञ्जले घेरिएको छ। यस्तो सुन्दर छ, यस्तो धेरै यहाँ चाहिँ धार्मिक ऊर्जा छ। यहाँ हाम्रा चाहिँ कति धार्मिक स्थानहरू छन् हेर्नुहोस् त, सोमेश्वर गढीदेखि लिएर गोदक धामदेखि लिएर कति कति हाम्रो राम मन्दिरदेखि लिएर कति कति यहाँका हाम्रा धार्मिक क्षेत्रहरूको हामीले गणना गऱ्यौँ भनेदेखि कति धेरै ऊर्जा भएका ठाउँहरू यहाँ छन्, एउटा चाहिँ धार्मिक ऊर्जा भएका ठाउँहरू छन्। यस्तो ठाउँलाई हामीले अलौकिक तरिकाले विकास गर्न सक्छौँ, प्रवर्धन गर्न सक्छौँ। यसको लागि अब सङ्घीय, अब भर्खर मेयर साहबले पनि होला त मलाई जिम्मा दिएर जानुभएको छ, उपमेयर साहबले, यो सङ्घीय सरकारले गर्ने दायित्व म त पुरा गरि नै हाल्छु, सँगै प्रदेश सरकार र स्थानीय सरकारको पनि उही धारणामा आएर सहयोग गर्नुभयो भनेदेखि यो ठाउँलाई हामीले अलौकिक ढङ्गले विकास गर्न सक्छौँ। यो अलग छ, नेपालकै एकदमै अलग प्रकृतिको भूमि छ। राष्ट्रिय निकुञ्जले घेरिएको, धर्मको दृष्टिले एकदमै धेरै ओजिलो एउटा चाहिँ ऊर्जा भएको ठाउँ पनि छ, एकदम तेज भएको ठाउँ पनि छ। तपाईँहरू यस्तो स्वच्छ मन भएको मानिसहरू हुनुहुन्छ, यो ठाउँलाई हामीले अलग्गै ढङ्गले विकास गर्न सक्छौँ। कसरी भन्ने कुराहरू तपाईँहरूसँग बिस्तारै बृहत रूपमा छलफल गर्नको लागि म आउँछु नै, केही सोच्दैछु। तपाईँहरूले जिम्मा लगाएर पठाइसकेपछि 5 वर्ष मेरो जिम्मा हो, ढुक्क मैले जे गर्छु तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूलाई देखाएरै गर्छु। यहाँ लुकाउनु पर्ने भन्ने केही कुरा छैन। जहाँसम्म जङ्गलको बाटो छ, अहिले अब त्यो रुख गणना गर्ने काम भइराखेको छ। रुख गणना गरिसकेपछि सार्वजनिक सुनवाई हुन्छ, यो काम अगाडि बढ्छ। यो जङ्गलको बाटो त बन्छ बन्छ, त्यसमा तपाईँहरू ढुक्कै हुनुहोस्। त्यो सँगसँगै यो कति धेरै कुराहरू छन् यो माडीमा गराउनु पर्ने। जङ्गलको बाटो यत्रो वर्ष भइसक्दाखेरि पनि के माग भन्दा जङ्गलको बाटो भन्नुपर्ने यथार्थमा तपाईँहरू बाँचिरहनु भएको छ, त्यो दुःखको कुरा हो भन्ने मलाई लाग्दछ। त्यस कारणले पहिलो प्राथमिकता चाहिँ जङ्गलको बाटो हो, म त्यसलाई पुरा गरि नै हाल्छु। रिउ करिडोर लगायतका कुराहरू पनि छन्, ती पनि हामी प्राथमिकतामा राखेर काम गरि नै हाल्छौँ। माडीलाई अलौकिक ढङ्गले विकास गर्नको लागि हामी एक ठाउँमा उभियौँ, तपाईँहरूको सकारात्मक ऊर्जा भयो, मलाई चाहिँ राम्रो कुरा दिनुभयो भने मैले राम्रो पाउँछु। फेरि समाजमा चाहिँ कहिले कहिले के हुन्छ भने हुन्छ त्यो कुराले फरक त पर्दैन होइन, किनभने समाजमा जस्तो पनि खालको चाहिँ टिका टिप्पणीहरू आइराखेको हुन्छ, तर सकेसम्म राम्रो गरौँ। र राजनीति त चुनावको बेला गरिहाल्यो नि होइन, चुनावको बेलामा राजनीति गरिएको थियो, सकियो। अब चुनाव जितेपछि सकियो, जो जसले जे जे गरिरहेको थियो सकियो। अब भोट हाल्ने पनि नहाल्ने पनि हाम्रै जनता हो, हामीले नै गर्नुपर्ने हो, नेपाली नै हो, माडीवासी नै हो, चितवनवासी नै हो, त्यसमा केही हामीले फरक गर्नु हुँदैन। म त्यो धारणाबाट अगाडि बढेको छु। यहाँलाई जे दुःख परे पनि व्यक्तिगत स्वार्थका विषय छन् भनेदेखि ती चाहिँ नल्याउनु होला। सबैका व्यक्तिगत स्वार्थका विषयहरू पुरा गर्न सकिन्न, तर जे समस्या परे पनि जनताको समस्या लिएर तपाईँहरू म कहाँ आउनुभयो भने समाधान चाहिँ मैले कुनै न कुनै तरिकाले कमिटमेन्ट बाचा नै भयो। यही बाचाका साथ हामी अगाडि बढ्यौँ भनेदेखि ठाउँ बन्छ, समाज बन्छ, सबै कुरा बन्दै पनि छ। अहिले मैले धेरै ऊर्जाको कुरा पनि गरिराखेको छु। यसो तपाईँहरूसँग भेट्दा, जनताहरूसँग भेट्दाखेरि यसरी बनिराखेको छ है भनेर भनी पनि राखेको छु। कस्तो भने बन्यो भन्दा पनि कति सजिलै बन्यो भनेको त भनेर प्रश्न आउँछ, अनि बन्दैन भन्यो भने किन जितेर गएको त भन्ने खालको कुरा आउँछ। त्यसकारण टिका टिप्पणीबाट डराउनु हुँदैन, आत्तिनु हुँदैन। तपाईँहरूले जिताएको प्रतिनिधिलाई ढुक्क विश्वास गर्नुहोस्। यो ठाउँ बनाउनको लागि एकदम 100% इमान्दार प्रयास गर्दैछु। भगवान्ले सच्चा इमान्दार प्रयास गर्ने मान्छेलाई सही ठाउँमा पुर्याउनुहुन्छ भन्ने मलाई लाग्दछ। मैले जे सच्चा हृदयले काम गर्न अठोट गरेको छु, तपाईँहरूले पनि त्यही सच्चा हृदयले विश्वास गरेर भोट हालेर पठाइसकेपछि आशीर्वाद दिनुहोस्, एकदम गर्छ भन्ने ऊर्जा राखिरहनुहोस्। त्यो ऊर्जाले चाहिँ यो माडीलाई धकमक्क एकदम बल्ने तरिकाले विकास गर्नको लागि प्रेरित गर्छ भन्ने कुरा मैले ठान्दछु। अरू त मैले के भनौँ, अब छुट्याएँ भनेदेखि अरू अनौपचारिक कुरामा पनि कुरा गरौँला, फोनमा पनि कुरा गरौँला, हाम्रा अनौपचारिक संवादहरूमा पनि कुरा गरौँला। अरू केही केही बिर्सेको छु भनेदेखि हाम्रा आन्तरिक गफहरूमा, सार्वजनिक गफमा, एकदम गोप्य वार्ताहरू तपाईँहरूसँग जे जे हुन्छ हाम्रो ती गफहरूमा गरौँला। अहिलेको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई यो अनुष्ठानको एकदम शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु र काठमाडौँ पनि अब आजै जाने भएकोबाट भएर म माडीबाट पनि बिदा हुन चाहन्छु। हवस्, नमस्कार, हर हर महादेव। ल।